सोमबार सम्पन्न बझाङ र इलामको उपनिर्वाचनले कुन दलको हैसियत कति भन्ने स्पष्ट देखाइदिएको छ। आफूलाई वैकल्पिक शक्तिको रूपमा दावी गर्ने दलहरू जो सत्तामै रहेका छन् ती दलहरूको समेत हरिबिजोग देखियो। आफ्नो सम्पूर्ण शक्ति नै इलाम केन्द्रित गरेको रासोपाले जमानतसम्म जोगाउन सकेनन्। सरकारमा गृहमन्त्री समेत रहेका पार्टी सभापति रवि लामिछाने सहित पार्टीका सबै नेता सांसद नै उतारेर आक्रामक प्रचार प्रसार गरेको रासोपाका उम्मेद्वार मिलन लिम्बूले मुस्किलले 5000 मत कटाए। यो भनेको जम्मा खसेको मतको 7% मत मात्रै हो। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074मा कुल सदर मतको 10% मत ल्याउन नसक्ने उम्मेद्वारको जमानत जफत हुने प्रावधान रहेको छ। आफूलाई पुराना दलहरू पछिको वैकल्पिक शक्तिको रूपमा दावी गर्ने रासोपाले जमानत समेत जोगाउन नसकेपछि पार्टीभित्र गम्भीर समीक्षा गर्ने भएको छ। तर पनि नेताहरू अघिल्लो निर्वाचनमा भन्दा केही हजार भोट बढाएको भन्दै खुसी देखिएका छन्।
यो पटक जम्मा 72% मत मात्रै गएको छ दुईटा ठुला दललाई, भनेपछि दुईटा ठुला दलको मत घटेको छ। र हाम्रो मत चाहिँ हामीले अघिल्लो चुनावमा 1300 मत ल्याएको थियौँ, अहिले 5000 कटायौँ भने चाहिँ हामीले आफ्नो मत चाहिँ 4 गुणा बढाएका छौँ। संसदमा उपस्थित भएका दलहरूमध्येको हेऱ्यौँ भने मत बढाउने पार्टी हामी मात्रै हो, अरू सबै मत दलको मत घटेको छ। त्यो अर्थमा साह्रै निराशा भइहाल्नुपर्ने स्थिति पनि छैन।
उपनिर्वाचनमा रासोपाका उम्मेद्वार मिलन लिम्बूसहित 16 जनाको उम्मेद्वारको जमानत जफत भएको छ। लिम्बूसँगै एकीकृत समाजवादीका उम्मेद्वार जितबहादुर राई, राप्रपाका उम्मेद्वार लक्ष्मी गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसनका उम्मेद्वार मणिबहादुर लिम्बूसहित 16 जनाको धरौटी जफत भएको हो। पुराना राजनीतिक दललाई गाली गर्दै निर्वाचनमा होमिएका साना दलले जमानत समेत जोगाउन नसके पनि तिनै ठुला दलकै दबदबा देखिएको छ, जहाँ मुख्य प्रतिस्पर्धा कङ्ग्रेस र एमाले बीच नै देखियो। ठुला दलले सङ्गठनको भर देखिँदा पहिचानवादीहरूको पनि केही डर भने अवश्य देखिन्थ्यो। यता निर्वाचनमा दोस्रो पटक पनि चुनाव हारेका नेपाली कङ्ग्रेसले आफ्नो पहिचान त जोगाउन सके तर जित निकाल्न सकेन। तर पनि कङ्ग्रेस आफूहरूको सङ्गठनिक कमजोर भन्दा अरूले भोट काटेको भन्दै निर्वाचनलाई स्वाभाविक मानिरहेका छन्।
जहाँसम्म कङ्ग्रेसको भोट घट्यो भन्ने सन्दर्भमा त्यहाँ अब यो उपचुनाव पनि थियो, त्यहाँको सुभाषजी चाहिँ बित्नुभयो, त्यो प्रतिको अलिकति सहानुभूति पनि आम मतदाताले गरेको देखियो। अर्को त्यहाँ चाहिँ जनजातिहरूले चाहिँ पहिचानको लडाइँमा पनि अलिकति कङ्ग्रेसमा पनि जनजातिहरू हुन्थे, त्यहाँ अलिकति चाहिँ उहाँहरू पनि उतातिर चाहिँ लागेको देखियो। त्यसकारण नेपाली कङ्ग्रेसको केही मत घटेकै हो र नेपाली कङ्ग्रेसले त्यसलाई स्वाभाविक रूपले लिएको छ।
बझाङ र इलामको उपनिर्वाचनले धेरै कुराको सङ्केत र दलहरूलाई धेरै शिक्षा भने अवश्य दिएको छ। मुख्य गरी उपनिर्वाचनको परिणामलाई समग्र विश्लेषण गर्दा एमालेको पोजिसन बलियो देखिएको छ। उसले आफ्नो पोजिसनलाई सुदृढ नै गरेको देखिन्छ भने कङ्ग्रेसको खासै प्रगति देखिन्न।
काङ्ग्रेस आफ्नो विचारको सङ्कटमा छ, काङ्ग्रेस आफ्नो सङ्गठनको सङ्कटमा छ, काङ्ग्रेस सबैभन्दा ठुलो आफ्नो नेतृत्वको सङ्कटमा छ, ठुलो छ। यसपालि यो अब केही कुराहरू चाहिँ अब केही भरोसा गरेका युवाहरू पनि अब पुग्छन् कहाँ भने भन्दाखेरि चाहिँ तनहुँ पुग्छन्, हार्छ, उम्मेदवार हार्छ नि, चितवन पुग्छन्, हार्छ, कमान्डरै भएर चाहिँ इलाम पुग्छन्, त्यहाँ पनि हार्छ। अब यिनीहरूको परीक्षण जुन ढङ्गले अगाडि बढिरहेको छ र जुन ढङ्गले असफलता हात लागिरहेको छ, यो ठुलो काङ्ग्रेसको लागि चिन्ताजनक कुरा हो।
यद्यपि कङ्ग्रेस र एमाले नै मुख्य प्रतिस्पर्धा दल हुन् भन्ने सन्देश चाहिँ दिएको छ। इलाममा पहिचान पक्षधरले 16.53% मत प्राप्त गरेर तेस्रो स्थान बनाएका छन्। यो मत नेपाली राजनीतिमा नयाँ राजनीतिक शक्ति जन्मनको लागि ठुलो भोट हो। पहिचान पक्षधरको यो भोटले नयाँ शक्ति जन्मिन सक्ने खतरालाई पनि उत्तिकै देखाएको छ।